अनि तुरन्तै त्यो मानिस निको भइहाल्यो, आफ्नो ओछ्यान उठायो हिँड्यो। अनि त्यही दिन विश्राम दिन थियो। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। यहाँ प्रभु यीशु मसीह माथि यरूशलेममा जानुभयो भन्नुहुन्छ है। अनि प्रभु यीशु मसीह जहाँ पनि जानुहुन्थ्यो त्यहाँ आफ्नो इच्छाअनुसार जानु हुँदैन थियो, परमेश्वरको इच्छा बुझेर जानुहुन्थ्यो। किनकि उसको मोटो, उसको एउटा उद्देश्य के थियो भन्छ यहाँ बाइबलले। यूहन्ना 4 अध्यायको 34 पदलाई पढ्नुहोस् त। यूहन्ना 4 अध्यायको 34 पद, यूहन्ना 4 अध्यायको 34 पद।
येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो
येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनुभयो उहाँको इच्छा पालन गर्नु र
उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो।
याद गर्नु। प्रभुले जथाभावी खानु हुँदैन थियो, जथाभावी पिउनु हुँदैन, जथाभावी बस्नु हुँदैन थियो, जथाभावी जानु हुँदैन थियो। परमेश्वरको इच्छा बुझेर मात्रै, परमेश्वरको इच्छा बुझेर। उसको मोटो नै के थियो? उहाँको इच्छा पुरा गर्नु र उहाँको काम सिद्ध्याउनु नै मेरो भोजन हुनेछ। हेर्नुहोस् न, यसकारण हामी त गएर छिटो खाइहाल्छौँ नि, होइन? भोक लाग्यो दबाई खानुपर्छ, खाइहाल्छौँ है। तर प्रभुको त्यो कुरा होइन। भोक लाग्यो भने खाइहाल्ने होइन, तिर्खा लाग्यो भने पिइहाल्ने होइन, कतै जाउँ भन्दा जाइहाल्ने होइन। प्रभुलाई सोधिबस्थ्यो, प्रभु जाउँ कि नजाउँ पिता, जाउँ कि नजाउँ? अनि सधैँ यस प्रकारले उसको इच्छाअनुसार गरेको कारणले गर्दा यहाँनिर भन्छ मलाई पिताले छोडेको छैन भन्छ। किन? किन भन्दा सधैँ पितालाई जे मन छ त्यही म गरिरहन्छु नि त भन्छ। कस्तो राम्रो गवाही। आउनुहोस् त यूहन्ना किताब 8 अध्याय, यूहन्ना किताब 8 अध्यायको 29 पदलाई पढ्नुहोस् त। अलिकति प्रभु यीशु मसीहको गवाही। आज हाम्रो पनि यस्तै गवाही भएको चाहन्छ प्रभुले। 8 जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ,
अनि जसले मलाई पठाउनुभयो उहाँ मसँग हुनुहुन्छ। पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु।
पिताले मलाई एक्लो छोड्नु भएको छैन। यहाँ खुसी पार, प्रभुलाई खुसी पार, पिता खुस। आज प्रभु यीशु मसीह यरूशलेम जानुहुँदैछ, खुस। मेरो छोरा त्यसै गएको छैन यरूशलेममा, मेरो इच्छा पुरा गर्न गएको छ। मेरो छोरा त्यसै यरूशलेममा गएको छैन, मेरो जो काम छ, जुन कामको लागि पठाएको छु त्यो काम उसले पुरा गर्दछ। बुझ्नुहोस्, आज हामी पनि के प्रभुको इच्छा बुझेर जाँदैछौँ, गर्दैछौँ त? यहाँ बाइबलले भन्दैछ। आउनुहोस् त डायरीकन हामीले प्रभुको इच्छाको रहस्य हामीलाई बुझ्नु दिएको छ अरे। अनि भन्छ मूर्ख नहौ, प्रभुको इच्छा के छ बुझ भन्दैछ। आउनुहोस् डायरीकन इफिसी किताब 5 अध्याय, इफिसी किताब 5 अध्याय। यसकारण हाम्रो जीवनमा पनि त्यतिकै बस्नु हुँदैन जवानहरू, प्रभुको इच्छा के छ प्रभु भन्नुपर्छ। अब बिहा गर्ने समय भयो, प्रभुलाई भन्नुपर्छ प्रभु तपाईँको इच्छा के छ हौ, म यतिकै बस्नुपर्ने कि बिहा गर्नुपर्ने भन्नुपर्छ प्रभुलाई। अनि त्यो कुरा घरमा आफ्नो परिवारमा मण्डलीमा ल्याउनुपर्छ, त्यतिकै बस्नु हुँदैन। इफिसी किताब 5 अध्याय, इफिसी किताब 5 अध्याय पढ्नुहोस् डायरीकन 17।
यसकारण मूर्ख नहोऊ, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो।
मूर्ख नहौ, के रहेछ? प्रभु इच्छा, प्रभु मलाई त तपाईँले आफ्नो छोरा बनाउनु भयो, छोरी बनाउनु भयो, तपाईँको इच्छा के छ प्रभु? आमा बाउले त्यसरी प्रार्थना गर्नुपर्छ, प्रभु मेरो छोराको लागि मेरो छोरीको लागि के इच्छा छ देखाऊ है भने। यशैया किताब भजन सङ्ग्रह किताबमा यहाँ भन्छ, यो एउटा सानो प्रार्थना छ, बडा दामी प्रार्थना छ। हामी ठुलो ठुलो प्रार्थना गर्छौँ कोही बेला, तर यो कुरालाई हामीले ल्याएर प्रार्थना गर्नुपर्छ प्रभुको चरण। 143 अध्याय 10 पद, भजन सङ्ग्रह 143 अध्यायको 10 पद, भजन सङ्ग्रह 143। यहाँ नानीलाई सहायता गरिदिनुहोस्, यहाँ नयाँ नानीहरू अलिक छेउमा जा त बाबु, न कति राम्रो त्यहाँ हो, अब पुरानोले चेप्नु, काखी चेप्नु भन्छ नि, हो त्यो काखी चेप्नुपर्छ। 143 अध्यायको 10 पद पढ्नुहोस् त।
मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्,
मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
किनकि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको आत्मा भला हुनुहुन्छ, भला।
तपाईँको आत्मा के छ? भला छ। यहाँ हगि। यसकारण प्रभुले आफ्नो इच्छा योजना प्रकट नगरेसम्म केही गर्नुहुन्न अरे। पहिले बिस्तारै प्रकट गर्दै अचम्म लाग्छ तपाईँहरूलाई उसको इच्छा योजना या के अरे हामी देख्दछौँ आमोसको किताबमा यो कुरा गर्छ, भन्छ स्योरली भन्छ, निश्चय प्रभुले आफ्नो इच्छा आफ्नो योजना आफ्नो दासलाई प्रकट नगरिकन केही पनि गर्नुहुन्न अरे।
प्रकट गर्छै गर्छ अरे, एकदम भन्छै भन्छ अरे प्रभुले, मेरो यस्तो योजना छ है, मेरो यस्तो विचार छ है भनेर भन्नुहुन्छ अरे। आमोसको किताब 3 अध्यायको 7 पद हामी पढ्छौँ। 1220, यही नेपाली बाइबल हो भने 1220, ओल्ड टेस्टामेन्ट पेज सङ्ख्या 1220, 1220। ल पढ्नुहोस् तारिक।
निश्चय आफ्नो रहस्य आफ्नो दास भविष्यवक्तालाई
निश्चय आफ्नो रहस्य आफ्नो दास भविष्यवक्तालाई प्रकट नगरिकन यही प्रभु यहोवाले के पनि।
प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुँदैन।
अङ्ग्रेजीमा पढ्नुहोस् त, कस्तो मिठो शब्द लेखेको छ, पढ्नुहोस्। Surely
The Lord God will do nothing,
Lord God will do nothing but he revealeth his secret.
but he revealeth his unto his servant the prophet.
याद याद गर्नु, एकदम प्रकट गर्छ। तपाईँ र मलाई पनि प्रकट गर्छ प्रभु त यस्तो त। अघि हामीले पढ्यो नि 7वटा आशिष मध्ये एउटा आशिष के रहेछ? उहाँको इच्छाको रहस्य हामीलाई बताउनु भयो। मेरो इच्छा यस्तो छ छोरा, मेरो इच्छा यस्तो छ छोरी, तैँले काम गर्नुहुँदैछ है कि। हिजो हामीले हेरोनमा हामीले कतिलाई भेट्यौँ, उनीहरूले के भन्दैछ, अब हामी प्रभुको इच्छा पर्खिँदैछौँ, हामीलाई प्रभुले बचाउनु ल्याएको रहेछ, हामीलाई बचायो नि प्रभुले। 2002देखि म बसेको, 2000 म 4-5देखि बसेको, तर हामी इलिगल हौँ, तर अब हामी सरेन्डर गरेर जाने। हामीलाई प्रभुले देखाइसक्यो, हामीलाई प्रभुले यत्रो बस्नु पनि दियो, हामीले सेवा पनि गऱ्यौँ, अब प्रभुलाई पायौँ। प्रभुले खास हामीलाई बचाउनु ल्याएको रहेछ। हामीलाई भयो अङ्कल, तपाईँहरू आउँदा ग्रहण गरेको हामीले 2008मा यत्रो साल बित्यो, तर प्रभुको इच्छा हामीले बुझ्दैछौँ, अहिले पो जान्दैछौँ हामीले उसको इच्छाहरू, यसका उसको इच्छा पुरा गर्नको लागि म तयारी छु। कस्तो खुसी लाग्यो मलाई, अरे यो त खास ठोस कुरा हो, बुझ्नु छ, कति राम्रो कुरा हो। हामी सरेन्डर गर्छौँ, केही छैन, हामीलाई पठाइहाल्यो भने जाइहाल्छौँ, हामी तयारी छौँ हामी, किन यत्रो साल बसिहाल्यौँ, हामीलाई प्रभुले रक्षा गर्यो, हामीलाई पक्राउनु परेन, हामीले के गर्नुपर्ने कमायौँ पनि। कस्तो राम्रो कुरा, उज्यालो अनुहारले त्यो कुरा बताउँदा त म त खुसी पो लाग्यो। यस कारण प्रिय, हामी पनि यस्तै मान्छे, प्रभुको इच्छा, जसका हामीलाई पनि मान्छेले यताउति बोलाइबस्छ, हामी प्रार्थना गरिबस्छौँ, प्रभु जानुपर्छ कि पर्दैन, के गर्नुहुन्छ तपाईँ? 11th आवरमा पनि हाम्रो सबै कुरा गरिदिनुहुन्छ, 11th आवरमा पनि तपाईँले क्यान्सल गर्नु सक्नुहुन्छ। यो साल त्यस्तै भयो है, भर्खर त उताबाट फर्केर गएको, अन्तखेरि मैले त पासपोर्ट पनि राम्रो चेक गरिनु रहेछ, सधैँ सजिलै प्रकारले ए कलकत्ता पुग्यो हो, एउटाले सबै चेक गर्यो हेऱ्यो, म उता पठायो ठुलोकोमा, उसले हेर्छ, अनि तपाईँलाई कसले स्क्यानिङ गर्यो, उसलाई बोलाऊ भन्यो, बोलायो, उसले भन्यो त्यो उसको त पासपोर्ट त एउटा पेपर मात्रै यताको छैन, अन्तखेरि अरे पैसा पो गन्ती गर्दै थिएँ, 47,000 दिनुपर्ने फास्ट ट्र्याकको लागि हो, एकदम छिटो गरिदियो भनेर 47,000 गन्दै थियो, गन्दै थियो पैसा दिन आँटेको। हुन्छ तपाईँको ए दुईपट्टि कागज खाली हुनुपर्ने, तपाईँको त्यो एउटा मात्रै रहेछ, अब हुँदैन त, तर एउटा फर्म दिन्छु, त्यो फर्म भर्नुहोस् तपाईँले, अनि त्यो फर्म, अच्छा फर्म भरेर के ग्यारेन्टी छ त्यो त म भन्नु सक्दिनँ, अरे त्यो 47,000 त्यसै फ्याँक्नु छ त, त्यसै आएको थियो, त्यसो न। त्यहाँदेखि तुरन्तै त्यो कुरा छोडिराखेर एउटाले सल्लाह दियो, होइन तपाईँ गान्तोक जानुहोस्, गान्तोकमा नेपालीहरू छ अफिसमा काम गर्ने, फोन गर्यो, ल नानी हो यस्तो पो भयो त मेरो पासपोर्ट त, लो अङ्कल आउनुहोस्, कलकत्ताबाट सिधै हवाईजहाजमा सिधै, बागडोग्रामा सिधै, मेरो जहान चाहिँ दार्जिलिङको, म चाहिँ सिधै गान्तोक पर्खिरहेको रहेछ अफिसमा, जाने साथी एक पेला चिया पनि खानु पाएको छैन, सिधै गयो अफिसमा, पर्खिरहेको रहेछ अफिसमा अफिसरले, त्यहाँदेखि गरिदियो, ठुलो मान्छेको लग्यो, त्यहाँदेखि उसले भन्यो ठिक छ भन्यो। अर्को फेरि अफिसर आएर, सर यिनको त यति यति तारिक त पुग्नुपर्ने रहेछ त, तपाईँले फोन गरिदिनु नि। त्यो मान्छे पनि कस्तो दयालु, फोन गरिदियो कलकत्तामा, ल तिम्रो अब शुक्रबारको दिन हो, शनिबार आइतबार त छुट्टी उनीहरूको, आइतबार सोमबार तिमी कलकत्ता पुग्नु। यहाँ आइतबार राति नै बागडोग्रामा सिलगढीमा गएर बसेर सुकुनामा बसेर बिहानै 7:30 गाडीमा फेरि सिलगढी के अरे कलकत्ता पुग्यो।
कलकत्तामा एक बेला चिया खानु पाएन, सिधै अफिसमा। अब त्यहाँको अफिसर त्यस्तै त हो, एकछिन त दुःख दियो मलाई, पर्खिन लगायो। अरे तिम्रो त पुलिस भेरिफिकेसन भएको रहेन। भर्खर त सर म युएसए गएर आएको। फेरि अर्को के भन्छ, तिमी टिकट काटेर आयो अन्त दिन्छु भन्छ। अरे भिसा नभइकन मैले कसरी टिकट काट्न सक्छु सर, मैले भने। गर्दा के गर्नु पाएन। त्यहाँदेखि एकछिन पर्खिनु भन्यो। एकछिनमा मलाई हाताहात पासपोर्ट दियो। अनि त्यो पासपोर्ट लिएर फेरि भिसा पेस्नुको लागि यता आउनुको लागि, युकेको लागि भिसा, त्यो दिल्ली पुग्नुपर्छ, दिल्लीबाट आउनुपर्छ फेरि। त्यहाँ कहाँ कलकत्तामा बसिरहने, अब त्यहाँ चर्च छैन यहाँ जस्तो छ भए पनि अब कहाँ छ, यस्तो खालको एरेन्जमेन्ट छैन, होटेलमा बस्नुपर्छ। अब हामी खालि बुढाबुढी पनि जान सक्दैन, एउटा त साथी चाहिन्छ चाहिन्छ। त्यो भाइले हामीलाई सहायता गर्छ, त्यो भाइलाई लगेको थियो। तिनजना होटेलमा बसेर त्यहाँदेखि फेरि त्यो पेसी राखेर दार्जिलिङ फर्क्यो। त्यहाँदेखि 5 तारिक चाहिँ हामी त आशा गरेको थियौँ छिटो आइपुग्छ, आइपुगेन। 5 तारिक आउने साथ 6 तारिक टिकट काटेर हामी आयौँ। हामीले भनेको थियौँ प्रभुलाई, 11th आवरमा पनि तैँको इच्छा छ भने लैजाऊ, होइन भने के गर, नलैजाऊ भनेको थियो। प्रभुको इच्छा रहेछ। त्यो दिन मैले पाठ पढ्दै गर्दै यो पाठ पाएको थिएँ, पढिदिनुहोस्। आफ्नो निजी पाठ चाहिँ सधैँ पढ्नुपर्छ, अनि प्रभुले आफ्नो वचनको द्वारा स्पष्ट गर्छ। आउनुहोस्, लुका किताब 8 अध्याय, मेरो पाठ त्यहाँनिर पुगेको थियो। अहिले म 16-17 अध्यायमा पुगेको छु, पढ्दै जाँदैछु मेरो आफ्नो पाठ न। यहाँनिर लुका किताब 8 अध्याय, लुका किताब 8 अध्याय, लुकाको किताब 8 अध्याय दयालिकन पढ्नुहोस्। लुका किताब 8 अध्यायको 40 पदलाई पढ्नुहोस्। लुका 8 अध्यायको 40 पद, लुका 8 को 40 पद।
अनि यस्तो भयो, जब यीशु फर्किनुभयो तब मानिसहरूले उहाँलाई स्वागत गरे, किनकि ती सबैले उहाँलाई पर्खिरहेका थिए।
यस्तो भयो, जब यीशु फर्किनु भयो स्वागत गरे। त्यहाँ एउटा शब्द छुटेको छ, मैले सधैँ भन्छु, त्यो नोट गर्नुहोला। के भयो? यस्तो भयो, जब यीशु फर्किनु भयो तब मानिसले उहाँलाई आनन्दसित स्वागत गरे, किनकि ती सबैले उहाँलाई पर्खिरहेका थिए। त्यो यहाँनिर अङ्ग्रेजीमा पढ्नुहोस् त त्यो खण्ड, ग्ल्याडली रिसिभ, एकदम आनन्दसित, आनन्दसित, त्यो लेख्नु होला, आनन्दसित एकदम पर्खिरहेका थिए। अब 8 अध्यायको 48 पद पढ्नुहोस् त अलिकन, 8 अध्यायको 48 पद
अनि उहाँले उसलाई भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ।
भन्नुभयो, छोरी साहस गर, निको पारेको छ, शान्ति प्रभुले भन्छ शान्तिसित जाऊ तिमी। अनि हामी शान्तिसित आयौँ है। अनि यहाँ पनि यसरी आउनु पाएँ। यो छोरी केरिन हो। यिनीहरूको बाउलाई मैले भनिहालेँ 1983 सालदेखि चिन्छु, उनी एउटा जिम्मेवारी हो है। बाउले रिक्वेस्ट गरेको थियो, आमाले आइकन एकदमै भनेको थियो, अब हामी जान सक्दैनौँ, तपाईँहरू अब आमा बाउ जस्तो भएर पुगिदिनु भनेर। अनि हामी आउन सक्यौँ। यो सब प्रभुको काम हो, बुझ्नुहुन्छ? यसकारण हाम्रो यो वाराणसीसित एउटा राम्रो सम्बन्ध छ। मैले भनिहालेँ, यहाँको भानिस नमदिङ साम्पाङ दार्जिलिङमा आएर बाँचेको, बिबी बाँचेको हो। अनि त्यसको बादमा यहाँको जीवनमा काम भएको अद्भुत रीतिले। यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको काम हो। याद गर्नु, हामीले यसरी वचनहरू पाउँछौँ। तपाईँले आफ्नो पाठ पढ्नुहोला। खालि त्यो 31 तारिक डिसेम्बरको प्रतिज्ञा मात्रै होइन, तर तपाईँको पढ्दै जाँदाखेरि प्रतिज्ञाहरू पाउँदै जानुहोस्, बात गर्दै जान्छ। जसले नानीले बताए अस्ति हितोपदेशको किताब 9:1बाट मसँग प्रभु बोल्नुभयो भनेर पारीको पाठले बुझ्नुहुँदैछ। अब यहाँनिर हाम्रो प्रभु येशू मसीह आज परमेश्वरको इच्छा पुरा गर्नको लागि गएको थिए। अनि त्यहाँ के भयो? यरूशलेम थियो, मन्दिर थियो, तर याद गर्नु त्यो मन्दिरमा थुप्रै त्यहाँनिर यस्ता भिडका भिड मान्छे थियो भन्दैन। याद गर्नु, त्यो मन्दिरको दशा अर्कै थियो, तर त्यसको अलिक परपट्टि पो एउटा कुवा रहेछ। त्यो कुवामा पो यहाँनिर मान्छेहरू भेला भएको रहेछ। यस कारण याद गर्नु प्रिय, जहाँ परमेश्वरको उपस्थिति छ नि त्यहाँ मान्छेहरू भेला हुन्छ नै। जहाँ प्रभुको उपस्थिति छैन त्यो मन्दिरै भए तापनि मान्छे भेला हुँदैन नि। याद गर्नु प्रिय। आउनुहोस् तरिकामा यहाँ के अरे यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय 1 र 2 पदलाई हामीले पढ्दैछौँ। दुई पदलाई पढौँ अब। यूहन्ना किताब 5 अध्यायको 2 पद। यरूशलेममा भेडा ढोकाको नजिकमा हिब्रू भाषामा
हिब्रू भाषामा बेथेस्दा नाम भएका एउटा दह थियो, जसका पाँचवटा दलान।
दह थियो। के रहेछ? एउटा दह रहेछ, पुल, पन्ड, के भनौँ त्यसलाई नेपालीमा के भन्छ? दह, पोखरी होइन? अहिले बुझ्ने भाषा त पोखरी पो होला कि कसो हो? दह भन्दा पनि बुझ्दैन होला, पोखरी। जस्तो पोखरामा पोखरी छ नि, के पोखरी अरे बिर्सिनु भएको? माछा पुछेरे हौ, माछा पुछेरे पोखरीहरू छ कि छैन? माछा पोखरी हाम्रो दार्जिलिङमा सुके पोखरी भन्छ। पोखरी त पोखरी, कस्तो पोखरी? सुकेको पोखरी छैन, पानी छैन। तर यहाँनिर कस्तो मिठो शब्द हो कि हिब्रू भाषामा के भन्छ अरे? बेथेस्दा। बेथेस्दा भनेको दयाको पोखरी। कस्तो अचम्म कुरा। तर याद गर्नु, यरूशलेमको नजिक भन्दैछ, त्यो रहेछ। तर यरूशलेम त मन्दिर हो, त्यो मन्दिरमा त के मात्रै छ? एउटा माग्ने मात्रै देख्छ। आउनुहोस् त ड्याडीकन, यहाँनिर प्रेरित कर्म किताबमा आउनुहोस् त, प्रेरित कर्म किताब 3 अध्यायमा। Am I right? Yes. प्रेरित कर्म, यहाँ कम्पेरिजन हेर्नुहोस् है, 3 अध्यायको हामीले पढ्दैछौँ। 1 र 2 पदलाई पढौँ ल, 1 र 2 पदलाई हामी पढौँ सबैजना मिलेर। अब पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए। अनि आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो। तिनीहरूले मन्दिरभित्र पस्नेसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे। मन्दिर रहेछ, कुन मन्दिर? यरूशलेमको मन्दिर। अनि फाटकको नाम चाहिँ के? फाटकको नाम चाहिँ के? गेटको नाम चाहिँ हामी त्यस प्रकारले बुझेर पढौँ फेरि, ल एकदम फेरि पढौँ, 1 पद 2 पद ल। पत्रुस र यूहन्ना प्रार्थनाको समय बसे, अनि आमाकै गर्भदेखि लङ्गडो भएको एउटा मानिस बोकेर ल्याइँदै थियो। तिनीहरूले मन्दिरभित्र पस्नेसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनी ढोकामा राख्दैथ्यो। एउटा ढोका रहेछ, के कस्तो नाम? सुन्दर। तर को बसिरहेको? कस्तो राम्रो देख्छ? कस्तो गेट चाहिँ कस्तो अरे? सुन्दर। कस्तो मान्छे बसिरहेको? लङ्गडो मान्छे बसिरहेको। अघि एकदमै कस्तो अचम्मको कुरा होइन? त्यो पनि कतिजना? कतिजना? थुप्रै भिड, एकैजना। के मागोस्? जाति बनाइदियोस् भन्नु त होइन, के को मागोस् अरे? कस्तो हो के भगवान्ले? परमेश्वरको मन्दिरमा त के होस् भन्नुपर्ने? यो लङ्गडो मान्छे के होस्? निको होस् छैन। भरे त अरे बेथेस्दाको दहमा त भिडका भिड हो। के को भिड हो भन्दा त ए अन्धा अरे, कुँजो अरे, नङ्गडा अरे, कति दिनको रोगी मान्छे हो निको हुनुको लागि बसिरहेको। कस्तो कस्तो आशिषित जग्गा। आउनुहोस् त एकछिन यहाँ आउनुहोस् त। यूहन्ना किताब 5 अध्याय, यूहन्नाको किताब 5 अध्याय 2 र 3 पदलाई पढौँ। ज्यादा छैन, एकदम छोटो छ, तर एकदम याद गर्नु बुझ्नुपर्ने कुरा छ यहाँ। 5 अध्याय 2 पद। अब यरूशलेममा भेडा ढोका नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको एउटा दह थियो, जसका 5वटा दलान, तीभित्र रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेका ठुलो भिड चाहिँ कहिले छचल्किया भनेर पर्खिँदै बसिरहन्थ्यो। 4 पद, किनभने बेला बेला एउटा दूतले दह ओर्लेर पानी छर्छर हिँड्थे। त्यसरी पानी छर्किएपछि त्यो भित्र पहिले आउँथ्यो, रोग जस्तै लाग्यो भए त निको भइहाल्थ्यो। अरे बाबा, कस्तो कस्तो आशिषित जग्गा हो। कम्पेरिजन है, एउटा तुलनात्मक दृष्टिकोणले हेर्दैछौँ। यरूशलेमको मन्दिर छ, त्यो मन्दिरको अगाडि के छ? बयान गर्दा प्रेरित कर्ममा एउटा लङ्गडो मान्छे मात्रै छ। त्यो पनि के गर्नुको लागि? भिख माग्नुको लागि निको माग्नु। तर यहाँ दह मात्रै छ, त्यसको 5वटा के छ अरे? दलान छ। के को भिड? आमामामा भन्दैछ, अन्धा, लङ्गडा, अङ्ग सुकेको भिड। कहिले चाहिँ पानी छचल्किन्छ र पहिला म पशु निको हुँ भनेर। किन त्यो दशा यरूशलेमको? कारण यरूशलेम चाहिँ परमेश्वरको मन्दिर भए तापनि त्यहाँनिर व्यापार चल्दै थियो, व्यापार। आउनुहोस् त यूहन्ना किताब 2 अध्याय, त्यहाँनिर व्यापार चल्दै थियो त्यहाँ। अनि के हुँदै थियो त्यहाँ? मन्दिर त अशुद्ध पो भएको रहेछ।
मन्दिरमा आशिष रहेन रहेछ। याद गर्नु, 2 अध्यायको हामी पढ्दैछौँ 13 र 14 पदलाई पढाउँ, 13 र 14 पदलाई। अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो। यीशु माथि यरूशलेम जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा, ढुकुर बेच्नेलाई सराफीहरूलाई बसिरहेका भेटाउनुभयो। सासाना डोरीहरूले एउटा कोरा बनाएर उहाँले ती सबैलाई भेडा गोरुहरू मन्दिरबाट बाहिर लखेटिदिनु भयो। सराफीहरूको पैसा घोप्टाइदिनु भयो, टेबलहरू पल्टाइदिनु भयो। उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरूलाई यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। 17 पद, उहाँका चेलाले यो लेखेको छ सम्झना गरे, तपाईँको घर जसले मलाई खाइसकेको छ। ल, अनि परमेश्वरको घर यरूशलेम त कस्तो पो रहेछ? के बनाएको रहेछ? के बनाएको? के भन्छ त्यसलाई? ट्रेड सेन्टर पो बनाएको रहेछ। के सेन्टर? वर्ल्ड ट्रेड सेन्टर भन्छ नि, ट्रेड सेन्टर बनाएको रहेछ। के के पाइने? कस्तो खाले सुपर मार्केट भन्छ नि, सुपर मार्केटमा सब पाउने। के पाउने? गोरु भन्छौ कि भेडा भन्छौ कि ढुकुर भन्छौ कि के पनि भन्छौ, पैसा पो साट्छौ कि के, सबै। त्यसको बारे त्यति साह्रो लापरवाही। त्यहाँ मन्दिरका मान्छेहरू, त्यहाँ पूजन गर्ने मान्छेहरू घरबाट भेडा लिएर आउनुपर्ने, ढुकुर लिएर आउनुपर्ने बलिदान चढाउनुको लागि, तर ती पो पाउँदो रहेछ। त्यो घरमा परमेश्वर घरमा भेटी चढाउनु आउनुपर्ने, भेटी चढाउनु पैसा साटेर ल्याउनु पर्ने, त्यो पनि होइन, त्यहाँ आएर साट्नु पर्ने, त्यसै साटिदिन्छ। त्यो कमिसन खाएर साटिदिन्छ। तिमीहरूले मेरो घरलाई डाकुको ओडार बनायो, चोरको बनायो। यसकारण त्यो डाकु र चोरको ओडार भएको कारणले गर्दा नि त्यहाँ भिड छैन। रोगी अन्धारो निको हुनको लागि के छैन, त्यहाँ उपस्थित छैन। को मात्रै छ, कहाँ पो छ? त्यो पनि एउटा लङ्गडा बिचरा के भिडमा त्यो त यहाँ। तर दयाको कुण्डमा कति हो कति प्रभु पिता म जाँदै जाँदै यसले म प्रभु घरमा पहिला जाउँ कि कसको घरमा जाउँ? होइन, त्यो दयाको कुण्डमा जाउँ। अब त्यो समयमा त्यो अन्धा लङ्गडा इत्यादि एकदम हानताप छ। जो पहिला पुग्यो स्वर्गदूत ओर्लिन्थे त पानीलाई छचल गरिदिने, जो जस्तो बिमार स्वाट बस्यो चट्टै जाति हुने। तर त्यो समयमा अब यो यहुदी जातिहरूले त्यो देशमा बसोबासो गरे तापनि रोमन्सहरूले राज्य गरिरहेको थियो। रोमका मान्छेले, पिलातस गभर्नर, हेरोद राजा, सिजर कता हो, उनका मान्छेहरू थुप्रै, है मेरो आफन्तलाई टिपेर स्वाट्टै, टिपेर स्वाट्टै नि क्या चल्ने साथ। त्यसो गर्दा त ए अफिसरहरूको नानीहरू त क्या जस्तै बिमारी स्वाट्टै गर्दा त एकदम जाति बिचरा। त्यहाँको मान्छेले के पाएको थिएन, मौकै पाएको थिएन। एउटा मान्छे रहेछ बिचरा, कति वर्षदेखि गरे नि, 38 वर्षदेखि गऱ्यो। आज पो हुन्छ कि भोलि पो हुन्छ कि म निको हुन्छु कि भनेर त नि बसिरहेको बसिरहेको। प्रभुले देख्नुभयो अरे, अन्त सोध्नुभयो, है तँ निको हुन चाहन्छस् भनेर सोध्नुभयो अरे। आउनुहोस् त त्यहाँदेखि बिचरा यो मान्छेले टर्न परेको त टर्नै पो आएको रहेछ। आउनुहोस् त त्यहाँदेखिकन यूहन्ना 5 अध्याय, यूहन्ना 5 अध्याय हामी देख्छौँ त्यहाँदेखिकन। ल 5 अध्यायको यहाँनिर 5 पद र 1 पद, ल सबजना मिलेर। अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो। यीशुले त्यसलाई बसिरहेको देखेर त्यो धेरै समयदेखि त्यस्तासँग रहेको भनी जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? 7 पद, त्यस रोगी मानिसलाई जवाब दियो, हजुर, पानी छचल्किँदा मलाई दहभित्र ओर्लाउने कोही मानिस छैन, तर म आफू आउँदा आउँदै मभन्दा पहिले अर्को ओर्लिहाल्छ। बिचरा एउटा छेउमा बसिरहेको छ, उसको अफिसरको प्यारो जाति भयो, वास्ता छैन, टाटा भन्यो गयो, वास्तै छैन। मसँग यत्रो साल बसेको कि हजुर यिनलाई पनि दया गर्नु छैन, दया मायाले नभरेको, आफ्नो सेल्फिस क्या, सेल्फिस मोटिभ।
यो मान्छे रहेछ। कोसिस त गर्दैछु, म जाउँ भन्दा अर्कोले उछिनिहाल्छ अझ, त्यो मैले चान्सै पाएँ। त्यति बेला प्रभुले भन्छ कि उठ, तेरो खाट उठाएर के गर, हिँड भन्छ। आउनुहोस् त, तयारी गर्नु कस्तो चिठाउनु भयो। 5:8 पदलाई पढ्नु तयारी। यीशुले त्यसलाई भने उठ, आफ्नो उठाउ हिँड। तुरन्तै त्यो मानिस निको भइहाल्यो, आफ्नो ओछ्यान उठाएर हिँड्यो। त्यही दिन विश्राम। वाह, हुकुम मात्रै गर्यो है। त्यस कारण आज तपाईँलाई हामीले सोध्दैछ है प्रिय, तपाईँ पनि कति वर्ष भयो होला है कि त्यो निको हुने ठाउँमा त आउनु त भएको छ, तर मौका पाउनु भएको छैन कि? तपाईँको जीवनमा केही छ जुन कुराले तपाईँलाई वञ्चित राखेको छ, निको हुनुभएको छैन। हुनसक्छ पापको रोग होला, हुनसक्छ शरीरमा केसेको रोग होला, के अडचन होला। प्रभुले सोध्दैछ के तिमी निको हुन चाहन्छौ? हामीले भन्नुपर्छ त्यहाँ, ज्यू प्रभु। के तिमी पापबाट छुटकारा पाउन चाहन्छौ? ज्यू प्रभु। कुनै समस्या छ प्रभु? ज्यू प्रभु, यो समस्या छ भन्न तयारी हुनुहुन्छ। यसले के देखाउँछ हामीले यसो हेर्दाखेरि यो दया पानी त पानी हो नि, अलिकति परम पानी छ, यसलेमा पनि थियो होला पानी, बुझ्छ। त्यसले हामीले राम्रो प्रकारले हेऱ्यो भने यसो हेर्दाखेरि पानीलाई परमेश्वरको वचनसँग के गरेको छ? तुलना गरेको छ। आउनुहोस् त इफिसी किताब 5 अध्याय, पानीलाई वचनसँग तुलना गर्छ। वचन त त्यही वचन हो प्रिय, तर त्यसलाई हामीले छचल्काउन जानेन भने नि त्यो रोगी बिमारी जाति हुँदैन प्रिय, याद गर्नु। त्यो रोगी बिमारी जाति हुनुको सट्टा पनि अझै अझै रोग पो थपेर जान्छ। याद गर्नु। इफिसी किताब 5 अध्यायको हामीले पढ्दैछौँ कति, हामी 26 पदलाई पढौँ। ल, वचनलाई पानीसँग तुलना गरेको छ, ल पढ्नुहोस् 5 अध्याय 26 पद। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई, के को द्वारा? जलको स्नानद्वारा, वचनद्वारा, जलको स्नानद्वारा। वचनसँग केलाई तुलना गर्यो? केसँग तुलना गर्यो? जल भनेको पानी। त्यसकारण प्रिय, पानी रूपी वचन छचल्काउनु तपाईँ र मैले प्रभुदेखि अनुग्रह पाउनु पर्ने रहेछ। स्वर्गदूत आइकन छचल्काइदिन्थ्यो अरे, हगि। यसकारण प्रिय, कतिजनाले प्रभुको वचन दिन्छन्, त्यो वचनको द्वारा कसरी प्रभुको लोकले आशिष पाइरहेको अनुभव छ। प्रिय, त्यही वचन हो, तर त्यसको वचनको अर्थहरू खोलिदिँदै अरे बुझेको थिएन, बुझ्यो भन्ने कुरा। यसका हामीले प्रभुलाई अनुग्रह माग्नुपर्छ, सहायता माग्नुपर्छ। हेर्दा साधारण कुरा छ, तर परमेश्वरको वचनमा यस्तो शक्ति छ, बुझ्नु छ। अब यहाँ हामी के देख्दैछौँ, प्रभुले त्यो अवस्थामा रहेको मान्छेको अवस्थालाई बुझ्नुभयो भने तपाईँ र मेरो पनि अवस्थालाई बुझ्नुहुन्छ प्रभुले। कति दिनदेखि कोसिस गरिरहनु भएको होला, तपाईँ निराश हुनुभएको छैन होला, आउनु छोड्नु भएको छैन, तपाईँ प्रभुको घरमा वचन सुनिरहनु भएको छ। तर तपाईँलाई कोही बेला पिन्चिङ कुरा गर्छ प्रभुले, पक्का लाग्ने, मुटुलाई छेड्ने क्या। अरे त्यो मान्छे 38 वर्षसम्म त्यहाँ बसिरहेको भनेपछि विचार गर्नुहोस् न, एक दिनको बिमारले तपाईँलाई कस्तो हुन्छ, 2 दिन ज्वरो आयो भने कस्तो हुन्छ, एक दिनको डायरियाले कस्तो हुन्छ। 38 वर्षको बिमारी भनेको यहाँ हो। 50 वर्ष बाँच्छ भने कति वर्ष मात्रै जिउन सक्छ हो? 12 वर्ष मात्रै। 60 वर्ष बाँच्छ भने कति वर्ष मात्रै? 60 वर्ष बाँच्छ भने कति? 18 र 10 जोड्दा कति भयो? 28 वर्ष मात्रै बाँच्छ त्यो मान्छे। बुझ्नुहुन्छ? उसको त आधा जीवनभन्दा पनि आधा जीवन गइसक्यो बिमारी अवस्थामा। कस्तो दुःखको कुरा थियो। ल अब विचार गर्नुहोस्, एक दुई दिनको मान्छेलाई एक महिनाको मान्छे बिमारीलाई स्याहार्दा कस्तो हुन्छ, तर 38 वर्षको बिमारीलाई स्याहार्नै पऱ्यो भने के होला? अथवा त्यो मान्छेले 38 वर्षसम्म नुहाउनु पाएन भने, त्यसले लुगा फेर्नु पाएन भने, त्यसले राम्रो खाना खानु पाएन भने कस्तो होला? बडा शोचनीय दशा हो। तर याद गर्नु, प्रभु परमेश्वरको इच्छा अनुसार गएको कारणले गर्दा, उसको यो कामलाई पुरा गर्नु गएको कारणले उसले के पनि गर्नु परेन। उसले के गर्नु परेन? ए तिम्रो खुट्टा त मालिस पो गरिदिनु पर्यो, भन्यो नि। उसले हात समातेर उचाल्नु पनि परेन। प्रभुले के मात्रै भन्नुभयो? कस्तो मिठो कुरा गर्छ। आउनुहोस् त देखि शब्द बोलेर ठिक पारिदिनु भयो। त्यस कारण वचन पठाएर निको पठाउँछ भन्छ नि प्रभुले। आउनुहोस् त हेरिकन वचन पठाउनु भयो। आउनुहोस् यूहन्ना किताब 5 अध्याय, अब हामी 8 पदलाई पढ्छौँ, छिटो एकदम 8 पदलाई पाउनुभयो।
हावा जहाँ चाहन्छ।
येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। यहाँ प्रभुले हात दिएर पनि उठाइरहेन, यहाँ हात दिनुभयो उठाउनु भयो भनेको छैन। के मात्रै भन्नुहुँदैछ? हुकुम गर्नु, उठ, एक, आफ्नो ओछ्यान के गर उठाऊ, अन्त के गर हिँड। तिनवटा भन्छ, उठ, आफ्नो ओछ्यान उठाऊ, अन्त के गर हिँड। यति भन्ने साथ त कस्तो बल आइगयो यत्रो त्यति बेलाको। अहिलेको हाम्रो सिरकहरू कस्तो हल्का छ होइन? पहिलाको सिरक आमो 2 केजीको त के हुन्थ्यो हाम्रो, भन्नुहोस् न, रुवा, त्यो माथि फेरि के त्यसको खोल, आमामामा उसलाई त थिचेर बस्छ त्यो एकदमै। कस्तो गोरो, अहिलेको कस्तो हल्का छ, त्यो जमानाको लुगाहरू कस्तो थियो होला, त्यो जमानाको पलङ कस्तो थियो होला, तर कस्तो बल तागतले भरिगयो त्यो मान्छे। आउनुहोस् त, कस्तो मिठो कुरा हामी यहाँ देख्दछौँ। यहाँ भन्छ 9 पदलाई, अब सबजना मेरो सबजना, तुरन्तै त्यो मानिस निको भइहाल्यो अनि आफ्नो ओछ्यान उठ्यो र हिँड्यो। त्यही दिन विश्राम। कस्तो राम्रो। यसकारण बाइबलले भन्छ प्रिय, तपाईँ र मलाई पनि प्रभुले जब वचन दिनुहुन्छ, वचनले निको पार्छ है प्रिय। तपाईँ शरीरमा बिमारी हुनुहुन्छ, तपाईँलाई वचन दिन्छ, जाति पार्छ। मलाई यहाँनिर एउटा, मैले भनेको पनि छुइनँ मेरो मिसेसलाई, मेरो यहाँनिर फोका निस्केको थियो, अन्त मेरो यहाँ लागिबस्थ्यो, के होला अब यो क्यान्सर पो सुरु हुँदैछ क्या हो, क्यान्सरको त नयाँ एन्सर पो हुन्छ त, यसो गर्छु बढ्दै गएको जस्तो लाग्छ। मैले भने प्रभुलाई, तपाईँले मलाई पक्कै बोलाउनु भएको भने यो तपाईँले घाउ जाति गर्नुपर्छ, मेरो जाति हुनुपर्छ। यो यहाँ म छुन्थेँ, के के दबाई पनि लाउँथेँ, मैले भनेको छैन, चिन्ता गर्छ भने क्या। मैले त्यही भने, मलाई तैँले पक्का बोलाउनु भएको, सेवामा बोलाउनु भएको, यो चाहिँ जाति हुनुपर्छ। नभन्दै ए म जिब्रोले छाम्छु, कता गयो गयो त्यो छक्कै पर्छ। प्रभु यस्तो प्रभुले भन्छ वचन पठाउँछ र के गर्छ अरे? निको पार्छ। आउनुहोस् त, त्यस्तो परमेश्वर, यस्तो परमेश्वर, राम्रो परमेश्वर। के तपाईँको अनुभव छ? के भन्नु सक्नुहुन्छ? प्रभुलाई मैले प्रार्थना गरेँ जाति भए भन्नु सक्नुहुन्छ? यो दाउदले भन्छ मैले प्रार्थना गरेँ म जाति भएँ भन्छ। आउनुहोस् त, भजन सङ्ग्रह किताब 30 अध्यायको 2 पदलाई पढ्नुहोस्। हाम्रो परमेश्वर यस्तो परमेश्वर हो त, बिना इच्छाको परमेश्वर होइन, साँचो परमेश्वर हो। भजन सङ्ग्रह 30 को 2 पदलाई पढ्नुहोस् दरिकन।
हे परमप्रभु, म तपाईँको बढाइ गर्दछु, किनकि तपाईँले मलाई माथि उचाल्नु भएको छ।
हे परमप्रभु, म तपाईँको बढाइ गर्छु, मलाई 30 को 2 पद भाइ,
हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई पुकारे र तपाईँले मलाई निको पार्नुभयो।
परमेश्वर मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई के गर्नुभयो? भजन सङ्ग्रह 107 अध्याय, भजन सङ्ग्रह 107 अध्याय 20 पदलाई पढ्नुहोस् त छिटो।
उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूलाई निको पार्नुभयो।
उहाँले आफ्नो वचन पठाउनु भयो, निको पार्नु। या वचन पठाउनुहुन्छ, निको पठाउनु। याद गर्नु है, मण्डलीमा पनि किसिम किसिमको आत्मिक रोग आइपर्छ कि वचन पठाउँछ र निको पार्छ है प्रिय, तपाईँको जीवनमा पनि। यसकारण अझै हामीले प्रभुको सेवा गर्दै गयो भने नि भन्छ, प्रभुको सेवा गर्नुले तिमीहरूको रोटी पानीमा आशिष, तिमीहरूको बिचबाट रोग पनि दूर हुन्छ अरे। तपाईँ सेवामा धाइबस्नुहोस् त, तपाईँको रोग जाति भएको तपाईँलाई थाहा हुँदै जान्छ। याद गर्नु, याद, तपाईँको घटी कमी पुरा हुँदै गएको तपाईँलाई थाहा हुन्छ। अरे मैले यति दिए समय प्रभुले मेरो आवश्यकता पुरा गरेको याद गर्नु। प्रस्थानको किताब 23 अध्यायको 25 पदलाई पढ्नुहोस्। प्रस्थानको किताब 23 अध्यायको 25 पद, प्लिज। Exodus chapter 23 verse 25।
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ।
सेवा गर्नु, रोटी र पानीमा आशिष दिनुहुन्छ,
अनि तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु।
तिम्रो बिचबाट के हटाइदिन्छु? रोग पनि हटाइदिन्छु। याद गर्नु, प्रभुले यो प्रतिज्ञा दिएको छ।
प्रभुको सेवा गर्नु, तपाईँको रोटी पानीमा आशिष दिन्छ। यो नभन्नु कि के गर्नु, खै अब सेवा त अलिक पछि रिटायर भएर त गरिन्छ होला, नभन्नु होला। यो सेवा नि रिटायर भएर गर्ने सेवा होइन, यो सँगसँगै जाने सेवा। एउटा दाईको म कुरा गर्छु, त्यो दाई पल्टने भाइ हो। अनि मैले भन्थेँ, भाइ कहिलेसम्म ड्युटी गर्ने? दाजु अब म मेरो तुर्न आँट्यो, पेन्सन हुन आँट्यो, अनि अब अहिले उमेर छ कि डिएससी गर्छु भने, डिएससीमा जान्छु भने। अच्छा ल, तर भाइ डिएससीमा गर्छ डबल पेन्सन होइन? हजुर दाजु। नाम चाहिँ म बताउँदिनँ, तपाईँलाई चाहियो म बताउन सक्छु, नाम पनि रियल कुरा हो, हाम्रै मण्डली घटेको घटना हो। अनि डिएससीमा गयो, 15 वर्ष त्यहाँ, 15 वर्ष 30 वर्ष भइगयो। भरे फर्केर भाइ अब कम्प्लिट भयो, दाजु अलिक चासो पनि मिलाएर आएको छु। के मिलायो? होइन अर्को एउटा सिभिल नोकरी भयो, सिभिल नोकरी गरेर आयो, तर कस्तो दुःखको साथमा अहिले दुईवटा लट्ठी यसो गरेर आउँछ सेवा, मभन्दा सानो भाइ। मैले भनेको थिएँ, भाइ सन्तोष सहितको भक्ति बढी कमायो। यो जीवनकालमै प्रभुको सेवा गर्नुपर्छ। जब हामी गर्दैनौँ नि, याद गर्नु समय आउँछ, हाम्रो हात खुट्टाले के गर्छ, के गर्छ? अहिले आउँछ सेवा गर्नु, दुईवटा लट्ठी। के गर्नु दाजु भनेको सुनिनँ। ल त्यति बेला त 45-50 त कस्तो कुदेर गर्नुपर्ने कुरा। याद गर्नु। त्यस कारण प्रभुको इच्छा के छ भन्नु प्रभुलाई, प्रभु यत्रो सालसम्म गरे के गर्नुपर्छ प्रभु? प्रभुको सेवा गर्नु के हो? प्रभुको सेवा गर्नु छ नि, आशिष दिन्छ। तर हामी गर्दैन भने हाम्रो शरीरमा रोगै रोग थोपेर के गर्नु? बुढेसकालमा रोगी भएर के गर्नु? के गर्नु? बेकार हुन्छ। यसका मनमा खिलेर राख्नु होला दया। प्रभुको सेवा गर्नु जस्तो ठुलो अरू केही पनि छैन। तब प्रभुले रोटी पानीमा आशिष दिन्छ, शरीरबाट के पनि जाति परिदिन्छ अरे।
Praise the Lord.
यो हाम्रो जीवनको अनुभव हो, हाम्रो जीवनको अनुभव। आउनुहोस् त अहिलेखेर। अब के भन्दैछ यूहन्नाको किताब 5 अध्याय। अब यो मान्छे यस्तो जाति भएको मान्छे, उसले त फेरि पलङ बोकेर हिँड्दा त अरू त खुसी भएन रहेछ। त्यस्तै तपाईँ र म जाति भयो भने मान्छे खुसी हुँदैन है। तपाईँ र मैले प्रभुलाई पायो भने मान्छे खुसी हुँदैन। तपाईँ र मैले उन्नति गरेको मान्छेलाई त डाहा र हारिस लाग्छ नि। याद गर्नु, यो चाहिँ बडा खतरनाक कुरा हो, यो खतरनाक कुरा। यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय। अब्जेक्सन गर्न थालिहाल्यो। याद गर्नु है, यो हामी जब प्रभुको लागि के गर्छौँ नि, मान्छे अब्जेक्सन गर्नुको लागि सधैँ तयारी हुन्छ, याद गर्नु। तर त्यो अब्जेक्सनमा नि हामी नाराज हुनु हुँदैन। मैले त्यस्तो कुरालाई सामना गरेर गर्दछु, तपाईँले पनि गर्नुहुन्छ। तपाईँको सेवा गर्नुहुँदैछ भने अब्जेक्सन गर्छ मान्छेले। बुझ्नुहोस् यहाँ के भन्दैछ। अब यो मान्छेलाई त हुकुम गरे नि त, एकदम उठाएर, त्यो शनिबारको दिन परेको रहेछ, विश्रामको दिन। मान्छेले भन्यो, अरे यो मान्छे त कस्तो हो, पलङ त विश्रामको दिनमा पनि बोक्दैछ त मान्छे। अरे तिमी विश्रामको दिनमा जाति भएको 38 वर्षदेखि बिमारी होइन तिमी? हो त हजुर। कसले जाति पऱ्यो, कति खुसी कुरा, मलाई पनि लैजाउ न हौ त्यो मान्छेको भन्नु पऱ्यो नि। खुसी भए। आउनुहोस् न 5 अध्यायको 10 र 11 पदलाई सबजना मिलेर पढाउँ। यहुदीहरूले यस निको पारिएको मान्छे यो विश्राम दिनु हो, तिमीलाई आफ्नो बोक्नु उचित छैन। 11 त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले मलाई आफ्नो ओछ्यान उठाऊ हिँड भन्नुभयो। त्यहाँदेखि 12 पद, तब तिनलाई येशूले सोधे, आफ्नो ओछ्यान उठाऊ हिँड भन्ने मानिस को हो? 13 पद, तर त्यो निको पारेको मानिस उहाँ को हुनुहुन्थ्यो चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु। कस्तो अचम्मको कुरा हो कि हामीले के गर्यो भने त हामी त क्रेडिट माग्छौँ नि, होइन? हो, मैले गरेको भन्छ नि, प्रभु येशू मसीह मैले गरेको भनेर बसिरहेको रहेछ। मेरो अब प्रशंसा गरोस् है, गटक्क फुलेर नाक पनि बनाएर क्या, 38 वर्षको मान्छे जाति बनाएको मैले, अब आएर मलाई के गरोस्, ढोगोस् भनेर बसेको छ। सट्ट काम तुरेर सट्ट प्रभु जानु भएछ। अरे त्यो निको भएको मान्छेलाई के रहेनछ, थाहा पनि रहेनछ कसले हो, उठ भन्यो उठेर हिँडेछ। कस्तो खालको यो अलिक नभएको जस्तो क्या होला पनि। 38 वर्षमा के भएको भएको बिचरा है, कहिले उठ भनेको सुनेको थिएन, उठ हिँड जे भनेपछि त्यही मात्रै गरिरहेको छ। को हो मलाई निको पार्ने मान्छे? त्यति पनि नभएको। तर पनि प्रिय कस्तो सुन्दर कुरा, त्यो मान्छे 38 वर्षसम्म यता र उता जानु नपाएको आज चाहिँ मौका पायो। अब चाहिँ त्यहाँ नगइकन भएको छैन भन्दैन उसले। तर कहाँ गएछ त्यो मान्छे? त्यो परमेश्वर घरमा पुग्यो भन्छ। कस्तो सुन्दर कुरा। जब हाम्रो जीवनमा पनि काम हुन्छ, हामी परमेश्वर घरमा पाइन्छ। प्रिय, प्रभुलाई धन्यवाद दिनको लागि, प्रभुको प्रशंसा गर्नको लागि, प्रभुको तारिफ गर्नको लागि यो मान्छे पनि ठिक्कै प्रभु घरमा पाइयो भन्छ। आउनुहोस् 5 अध्यायको हामीले 14 पदलाई पढ्छौँ ल, सबजना मिलेर पढौँ। त्यसपछि यीशुले त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो, त्यसलाई भन्नु, हेर तिमी निको पारेको छौ, अबदेखि उसो पाप नगर, झन् खराब कुरा तिमीमाथि आइलाग्ला। अब कहाँ भेटाए अरे? परमेश्वरको घरमा। प्रभु पनि यरूशलेममै गएको, मन्दिरमा गएको, तर यो मान्छेलाई चाहिँ कहाँ भेटाएको? बेथेस्दाको दहमा। कति वर्षदेखि रोगी? 38 वर्षदेखि। अनि अब जाति भएर कहाँ जाँदैछ? प्रभु घरमा। यो के आज प्रभुले तपाईँको जीवनमा आशिष दिनु भने प्रभु घरमा आउनुहुँदैछ कि प्रभु घरलाई बिर्सिनु हुँदैछ कि दुःखको दिनमा मात्रै सम्झिनुहुन्छ? बाबु भन्यो भने तपाईँ कि, आमा भन्यो भने तपाईँ कि, तर जाति भयो भने त बाबु न आमा म जानेको छु, मलाई कसो गरेको छ भन्नु थाल्नु हुँदैछ। मैले त्यस्तो मान्छे देखेको छु मैले जीवनकालमा। दुःख पाउँदा चाहिँ तपाईँ बाबु पनि, तपाईँ के आमा पनि, तर अलिक सुख पाएपछि के आमा न बाउ यसो पो गर्छ है। हामी त्यस्तो छौँ। तर यो मान्छे कस्तो दामी मान्छे, नम्र भएर कहाँ पो आइरहेको? प्रभुको घरमा। अरे प्रभु घरमा प्रभुले भेटेर उसलाई सर्कायो? सर्काएन। ए त निको पारेको छस्, होसियार गर्ला नि, तेरो पापको कारणले गर्दा तैँले यति साह्रो दुःख पाइस्, अबदेखि के नगर, पाप नगर्ला, नत्र भने यो भन्दा ठुलो के आउला, विपत्ति आउला पो भन्छ त। आउनुहोस् त डायरीकन 5 अध्यायको कति 14 पद। सब हामीले उच्च स्वरमा यो एकदम हामीले पढ्नुपर्छ ल। त्यसपछि यीशुले त्यस मानिसलाई मन्दिरमा भेटाउनु, त्यसलाई भने, हेर तिमी निको पारेको छौ, अबदेखि उसो पाप नगर, झन् खराब कुरा तँमाथि आइलाग्ला। प्रिय, तपाईँको रोग, तपाईँको समस्या हल भयो है, तपाईँको समस्या समाधान भयो। अब यो समाधान भइसकेपछि बहुत खुसी भएर प्रभु घरमा जानुहोस्। प्रभु घरमा जाँदाखेरि हामीले वार्निङ पाउँछ। के पाउँछ अरे? प्रभु घरमा आएन वार्निङ पाउँदैन है। प्रभुको घरमा आयो भने नि चेतावनी पाउँछ हामीले। जस्तो अहिले मेजको अगाडि हामीले चेतावनी पायो नि, खानुको अगाडि प्रभुको वचन सुन्दै जाँदा चेतावनी पाउँछ। भन्छ प्रभुले, है त निको पारिएको छ, 38देखि बिमारी, 38 वर्षमा त निको भएको छ, तेरो पाप क्षमा भएको छ, अबदेखि पाप नगर। त्यति बेला त्यो मान्छे रिसायो? रिसाएन। खोजी खोजीलाई औ अस्ति मैले क्या हो शनिबारको दिन पलङ बोकेर हिँड्दाखेरि को हो निको पार्ने भन्दै थियो नि, प्रभु यीशु मसीह मलाई निको पार्ने। लजाए, उसको बोल्डली साक्षी दिने मान्छे भयो। आउनुहोस् त, कस्तो आशिष। त्यस्तै तपाईँ र म पनि त्यस्तो पो हुन्छ त। प्रभु घरमा आएपछि त वार्निङ पाएर त हामीले बलियो भएर अझ प्रभुको सेवा गर्ने पो हुन्छौँ त, प्रभुको गवाई दिने पो हुन्छौँ त कुरा। आउनुहोस् त, यूहन्ना 5 अध्यायको हामी पढौँ डायरीकन 15 पद सबजना मिलेर। त्यो मानिस भयो मलाई निको पार्ने त यीशु हुनुहुँदो रहेछ भनी यहुदीलाई भनिदियो। ल कस्तो राम्रो। अघि भने त्यो यहुदीले रिसाएर, शनिबारको दिन यो पलङ बोक्नुहुन्छ उचित होइन, को हो तिमीलाई हुकुम भने, खै मलाई थाहा छैन। एकजनाले उठ भने म त उठेँ, पलङ बोक भने बोकेँ, हिँडेँ। पछि वार्निङ दिएपछि यस कारण प्रिय प्रभुको घर कति राम्रो घर, कति आशिषको घर। यदि हामीलाई चेतावनी वार्निङ, यस कारण परमेश्वरको जनहरूलाई परमेश्वरको वचनले नै वार्निङ दिन्छ अरे। आउनुहोस् त यूहन्ना के अरे भजन सङ्ग्रह किताब तुर्यो। अब यहाँ 4 बजी भन्दै थियो, 4 बजीभन्दा अगाडि नै तुर्नु कति राम्रो कुरा। त्यसकारण प्रभुले गरून्। अब हाम्रो प्रभु आउने बेला भएको छ। हामीहरू लाई पनि यसरी निको पार्दै, चङ्गाई पार्दै, प्रभुको गवाही दिँदै, प्रभुको घरमा आएर प्रभुलाई धन्यवाद दिँदै हामीले अझ अरूलाई कुरा गर्दै जाउँ। अनि प्रभुको आगमन नजिक छ, त्यो नजिकमा हामी यो आगमनको लागि तयारी हुन सकौँ। भजन सङ्ग्रह 19 अध्याय, भजन सङ्ग्रह 19 अध्याय, भजन सङ्ग्रह किताब 19 अध्याय, भजन सङ्ग्रह किताब 19 अध्याय हामी पढ्ने छौँ। 19 अध्यायको हामीले पढ्ने छौँ तयारीकन 7-8 लाई हामी पढ्छौँ, 8-9 पदलाई। ल, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। प्रभुको साक्षी पक्का छ, बोधलाई बुद्धिमान बनाउने। परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गर्ने। प्रभुको आज्ञा शुद्ध छन्, आँखालाई ज्योति बन्ने। प्रभुको भय सफा छ, सदा रहने। प्रभुका न्याय वचन न्यायपूर्ण सत्य छ। सुनभन्दा बढी, धेरै निखुर सुनभन्दा बढी चाहना गर्नु चाहिँ ती महभन्दा महको चागल मिठा छन्। साथै तिनैद्वारा तपाईँको दासले चेतावनी पाउँछ, तिनको पालन गर्दा ठुलो इनाम छ। यसकारण भन्दैछ 12 पदमा पढौँ, आफ्नो भुल चौक कसले बुझ्न सक्छ? तपाईँले मलाई गुप्त पापबाट शुद्ध पार्नुहोस्, ढिटपनका पापबाट तपाईँले आफ्नो दासलाई जोगाई राख्नुहोस्। माथि राज्य गर्न त सिधा चालको ठुलो अपराधीको निर्दोष चलिनुहोस्। या लागि हाम्रो भुल दोषलाई हामी चाल पाउँदैनौँ, तर जब प्रभु घरमा आउँछौँ, प्रभुको वचनको द्वारा हाम्रो भुल दोषलाई देखाउँछ अनि हामीलाई चेताउँछ। त्यो मान्छेलाई प्रभुले सिकायो, तिमी यसकारण 38 वर्षसम्म रोगी भएको कारण चाहिँ तिम्रो पापको कारणले गर्दा तिम्रो पापको क्षमा भयो, अब रोग पनि जाति भयो। यसकारण भन्दैछ हाम्रो पापको क्षमा भएपछि हामीले परमेश्वरको डर मान्नुपर्छ अरे। भजन सङ्ग्रह 130 अध्याय, भजन सङ्ग्रह 130 अध्याय, हाम्रो पापको क्षमा भएपछि हामीले उसको डर मान्नुपर्छ अरे। आउनुहोस् त, 130 अध्याय 3 र 4 पदलाई हामी पढौँ। 130 अध्यायको 3 र 4 पद पढ्नुभयो? ल, हे या तपाईँको अधर्म लेखानु भने हे प्रभु को खडा रहन सक्ला? तर तपाईँसित पाप क्षमा छ, जसले गर्दा तपाईँको डर मानियो। यसकारण कोही यस्ता हुनुहुन्छ प्रिय, तपाईँको शरीरमा यस्तो रोग बिमार छ भने तपाईँले पापलाई मानिलिएर प्रार्थना गर्ने, पाप प्रभुले क्षमा गर्छ, रोग पनि जाति पार्छ। प्रभुको यो प्रतिज्ञा छ। अनि कोही बेला प्रभुले रोगी राख्छ, त्यसबाट पनि आफ्नो महिमा दिन्छ प्रभुले। याद गर्नु, भजन सङ्ग्रह किताब 103 अध्याय यति पद पढेर हामी तुर्छौँ। अनि प्रभुको आगमन नजिक छ प्रिय हो, यही दर्शन प्रकाशमा हामी रहिरहौँ। अनि प्रभुलाई हामीलाई खुसी लागेको छ, तपाईँले एकता प्रेममा प्रभुको सेवा गर्नुहुँदैछ। यही प्रकारको दर्शनमा रहेर सेवा गर्दै जानुहोस्। अनि हामी पनि तपाईँहरूको लागि प्रार्थना गरिरहनेछौँ। भजन सङ्ग्रह 103 अध्याय, 103 अध्याय हामी पढौँ। कति पढौँ भने नि 1, 2, 3 पढौँ। ल सबजना, हे मेरो प्राण प्रभुलाई धन्य भन, म भित्र जे जति छ पवित्र नाम धन्य भन्नुहोस्। हे मेरो प्राण प्रभुलाई धन्य भन, उहाँका सबै उपकार नभुल। तिम्रा सबै अधर्म क्षमा गर्नुहुन्छ, तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। यसकारण प्रिय हो, प्रभुले यी वचनहरू हाम्रो लागि आशिषको कारण बनाएका हुन्। हाम्रो मण्डली के जस्तो होस्, कस्तो होस्? अहिलेको पाठ अनुसार बेथेस्दाको दह जस्तो। टाइम टु टाइम स्वर्गदूत आएर के गरिदिने? छरचल्काइदिने। प्रभुको दासहरू आएर, प्रभुको लोक आएर, प्रभुको वचनलाई छरचल्काएर प्रभुको लोकहरूलाई निको पार्नु, त्यो आशिष होस्। अनि प्रभुले यस प्रकारले हाम्रा समस्याहरू समाधान गर्दै प्रभुको आगमनको लागि हामी तयारी हुन सकौँ। जब मन्दिर सफा भयो अरे नि, मन्दिर सफा भइसकेपछि त सबै रोगी बिमारी आएर जाति भयो भन्छ। आउनुहोस् त, त्यो कुरालाई पढ्नुपर्छ तयारी गर्न। जब त्यो मन्दिर सफा भयो नि, मन्दिर सफा भएपछि चाहिँ एकदम त्यो भित्र यिनीहरू आएर जाति भयो भन्छ। हामी यो कुरालाई पढ्छौँ तयारी गरेर। यो कतिमा छ भने नि, यहाँनिर भन्छ एकदम मन्दिर सफा भइसकेपछि रोगी बिमारीहरू आएर जाति भयो भन्छ। कस्तो अचम्मको कुरा गर्छ। आउनुहोस् तयारी। मत्ती किताब हुनुपर्छ, मत्ती किताब चट्टै एउटा अर्को याद दिलाए प्रभुले। मत्ती किताब, जबसम्म मन्दिर सफा भएन तबसम्म निको भएन, तर जब मन्दिर सफा भयो त्यति बेला एकदम त्यहाँनिर रोगी बिमारी आएर जाति भए भन्छ। आउनुहोस् त मत्ती किताब 21 अध्याय। दुईपल्ट मन्दिर सफा गरेको छ। अनि जब सफा भयो तब प्रभुले के गर्नुभयो यहाँनिर हामी देख्छौँ। 21 अध्यायको 12, 13 पदलाई अनि 14 पदलाई पढौँ है। पाउनुभयो सबले? येशू परमेश्वरको मन्दिरभित्र पस्नुभयो, बेच्ने किन्ने सबलाई धपाउनु भयो, सराफीको टेबल ढुकुर बेच्नेका पिरा हटाइदिनु भयो। तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थना घर भनिनेछ, तिमीले यसलाई डाकुको गोडार बनाएका छौ। अनि मन्दिरमा अन्धा लङ्गडाहरू उहाँका आए, उहाँले तिनीहरूलाई निको पार्नु। जब शुद्ध भयो तब कोहरू आइपुग्यो त्यहाँ? अन्धा लङ्गडा उहाँका आए अनि तिनीहरूलाई निको भयो। योपालिको राम्रो प्रतिज्ञा रहेछ भजन सङ्ग्रह 147 अध्यायको 2 पद। तपाईँहरूको साह्रै मलाई खुसी लाग्यो, साह्रै खुसी लाग्यो। मण्डलीलाई बनाउँछ अरे, यहाँ माउन्ट हर्मन मण्डलीलाई प्रभुले बनाइदिनुहुन्छ अरे यरूशलेमलाई। अनि के गर्नुहुन्छ अरे प्रभुले? 147 अध्यायको 2 पद होइन हो? थाहा छ? ल कति राम्रो, सबजना मिलेर पढ्छ यो। साह्रै राम्रो प्रतिज्ञा पाउनु भएको रहेछ तपाईँले। यहाँ ल पढौँ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले यस निकालिएकालाई भेला गर्नुहुन्छ। अब के भन्दैछ? जब यरूशलेमलाई प्रभुले बनाइसक्छ अरे नि, सियोनलाई प्रभु देखा पर्नुहुन्छ अरे। 102 अध्याय, भजन सङ्ग्रह 102 अध्याय। त्यसकारण हामीलाई बनाउने छ, हामीलाई भित्काउने होइन। हामी पनि बनाउँदै जाउँ, भित्काउने होइन। तब प्रभु देखा पर्नुहुन्छ दोस्रो आगमनको लागि। 102 अध्यायको 16 पद र 17 पदलाई पढाउँदा हेरिकन प्रभुले सियोनलाई बनाउनु हुनेछ, तब उहाँ आफ्नो महिमामा देखा पर्नुहुन्छ। उहाँले दिनहीनको प्रार्थना ध्यान लगाउनुहुन्छ, उनीहरूको प्रार्थनालाई तुच्छ ठान्नुहुने छैन। कस्तो राम्रो प्रभुले गरौँ अघि माउन्ट हर्मनलाई बनाउन्, युरोनलाई बनाउन्, माउन्ट कार्मेललाई बनाउन्, अरू पनि प्रभुले यसरी आत्माहरू थप्दै जाउन्। हे ईश्वर तिम्रो यो विचार।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।